सिंहदेवीलाई न्याय दे, विद्यार्थी एकता जिन्दाबाद।
नमस्कार, यो चाहिँ हाम्रो स्कुल बचाउनको लागि श्री सिंहदेवी माध्यमिक विद्यालय हो, सुङनामै पर्छ। यो भनेको अब गाउँको विद्यालय हो। अनि त्यहाँ वरिपरिका जति धेरैजसो विद्यार्थी हामी नै भनौँ, हामी नै छौँ उदाहरण, हामी त्यहीँ पढ्ने गर्छौँ है। अनि अब त्यहाँ त्यति खर्च नै हुँदैन नि त सहर जस्तो। अब हामी किसानका छोराछोरी धेरै पैसा खर्च पनि गर्न सकिँदैन, त्यहीँ पढाउन त मुस्किल साथ हामी पढिरहेको छौँ। यो ड्रेसहरू लगाउने हामीलाई मुस्किल परिरहेको हुन्छ। अनि अब सहरमा बसेर पढ्ने त सम्भवै छैन अहिले त। यो भनेको अब यस्तो अप्ठ्यारै पार्ने हाम्रो योजना होइन, होइन। हामीलाई बस हाम्रो स्कुल दिनुहोस्, हाम्रो करेसाबारीको स्कुल छोडेर अब अरूतिर हाम्रो जाने पनि इच्छा छैन। हामी 6-7 वर्ष पढेको स्कुल, अनि त्यसमा पनि अब हाम्रो 50औँ वार्षिक उत्सव आउँदैछ, स्वर्ण महोत्सव। अब त्यसमा हामीले विभिन्न तयारी गर्नुपर्ने हुन्छ। हाम्रो योजना छ अहिलेदेखि नै होइन। अनि त्यो सबै चकनाचुर भएको यसो सुन्दा त नराम्रो त जसलाई पनि लागिहाल्छ। हामी धेरै छौँ, हामी भनेको 4वटा बसमा भरिआएको थियौँ है। अनि हुट पनि पुरै फुल थियो हुट पनि।
350 क्रस छौँ जम्मा जम्मा। 400 भन्दा बढी नै छौँ होला हामी लगभग।
यो निर्णयमा चाहिँ कोही पनि सहमत हुनुहुँदैन। अनि यो निर्णय पनि अभिभावकहरूसँग मिलेर गरिएकै होइन। यो भनेको अब मेयरज्यूहरू लगायत पदाधिकारीहरू जति पनि हुनुहुन्छ
मेयरले भनेपछि आफ्नो खुसीले निर्णय गर्नुभयो।
होइन, त्यहाँनिर भनेको मिटिङमाहरू सदस्यहरू हुन्छ होइन, यहाँ 7 नम्बरहरू वडा अध्यक्षहरू।
अभिभावकहरूलाई पनि हामीलाई त निकै गाह्रो नै भन्नु पर्यो नि होइन। अब यसरी बस्नु परिरहेछ, उभिनु परिरहेछ, अब भोकभोकै त्यत्तिकै बिहान पनि हामी खाना त्यति मजाले कसैले खानुभयो होला, कसैले खानु भएन होला। कति त अब हामी किसानको छोराछोरी हौँ, कति काम गरेर कति कामहरू भ्याएर आउनुपर्ने कारण हुन्छ। त्यसैले हामीलाई धेरै गाह्रो नै भइरहेको छ यो आन्दोलनमा उभिनको लागि।
कस्तो कस्तो समस्या भयो होला भन्नुहुन्छ तपाईँहरू?
हामीलाई धेरै नै यातायातको समस्या पनि भयो। यातायातहरू धेरै हाम्रो गाडीहरू बाटोमा पनि फस्यो, हामी समयमा आइपुग्न सकेनौँ। यो नगरपालिकामा हामी जे समयमै आइपुग्ने भन्ने सोचेको थियौँ, तर हामी हाम्रो यातायातको दुःखद कारणले गर्दाखेरि हामी आउन सकेनौँ। अब जस हामीलाई त मङ्गलबारे स्कुल, सिंहदेवी स्कुलमै हामीलाई हाम्रो उयो राम्रो भइरहेको छ नि त। हामी करेसाको स्कुल छोडेर जस माथिल्लो स्कुल जाँदाखेरि अब कहिले स्कुल बस बिग्रेला, कहिले के होला, सानो बालबालिकाहरू हुन्छन् होइन, सानो बालबालिकाहरूसँग समस्या हुनसक्छ। त्यस्तो अब हामीलाई त निकै गाह्रै हुन्छ भनौँ न।
कतिपय
हाम्रो त एकदम राम्रो थियो, किनकि सबै अभिभावकहरूले पनि मन पराउनु भइरहेको थियो। देश विदेश परदेशमा रहने महानुभावहरूले, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले पुरै सहयोग गरिराख्नु भएको थियो हाम्रो स्कुललाई चाहिँ होइन। जस हाम्रो स्कुल चाहिँ अगाडि नै थियो भनौँ न, नमुना स्कुलमै आइसकेको थियो हाम्रो स्कुल। राम्रो भवनहरू पनि राम्रो बनेको थियो।
हाम्रो माग चाहिँ हाम्रो विद्यालय फिर्ता होस् भन्ने छ, त्यति हो।
त्यति हो, त्यति हो, अरू केही चाहिँदैन।
हामीलाई हाम्रो विद्यालय फिर्ता भयो भने बस हामीलाई पुग्छ।
आफ्नो विद्यालय मात्र फिर्ता होस्
हाम्रो माग हामी पुरा गरेरै छोड्छौँ।
आज भनेको हाम्रो 3 तहमा छ। सुरुमा भनेको शान्ति यत्तिकै भन्दा बस्ने निर्णयको प्रतीक्षा गर्ने, अनि त्यस पछाडि पनि फेरि नै जारी नै हुनेछ। अनि पनि भएन भने हामी अनसन बस्ने छौँ।
ए अनसन बस्ने कार्यक्रम नै छ तपाईँहरूको?
हजुर, हामी नै हुन्छौँ होला, हामी
अब हामी
ए तपाईँहरू अब
सबै।
पनि बस्छौँ, अरू पनि हुनुहुन्छ भनौँ न।
दोस्रो तर्फ
हजुर, हामी अनसनमै जान्छौँ।
हजुर
कति दिन अनसन बस्नुहुन्छ तपाईँ?
हामी जति दिनसम्म हाम्रो माग पुरा हुँदैन त्यति दिनसम्म हुन्छ।
अनसन बस्नुहुन्छ।
हजुर,
यस्तो हो नि त, हाम्रो त अब एक वर्ष मात्रै छ।
हजुर,
हामीभन्दा पछाडिका साना बालबालिकाहरू छन्, उनीहरूलाई पनि धेरै गाह्रो हुन्छ नि त। उनीहरूको आमा बुवाले पनि कति गाह्रो गरेर पढाइराख्नु भएको हुन्छ होइन। अब किसानको छोराछोरी सबैलाई थाहा नै छ कस्तो हुन्छ, कस्तो अवस्था हुन्छ भनेर। त्यसैले हामीलाई हाम्रो स्कुल चाहिँ जसरी भए पनि चाहिन्छ, जुन ठाउँमा गएर भए पनि हामी हाम्रो स्कुल चाहिँ ल्याउँछौँ नि। अब अभिभावकहरूको कुरा सुन्ने हो भने अभिभावकहरूलाई पनि आफ्नो स्कुल, यो हाम्रो करेसाको स्कुल हामी हट्न चाहिँ दिन्नौँ भन्ने जस्तै कुरा गर्नुहुन्छ। अनि हाम्रो विद्यार्थीको पनि त्यही हो, विद्यार्थी त विद्यार्थी नै भइहाल्यौँ हामी, विद्यार्थीलाई त अवश्य चाहिन्छ नि हाम्रो स्कुल। त्यस्तै त्यस्तै कुरा भइरहेछ। अब समग्रमा हामी के भन्न चाहन्छौँ भने मेयर साहबलाई हामी नराम्रो त्यस्तो नकारात्मक सोचले आएको पनि होइनौँ। हामीले हाम्रो स्कुल पाऊँ भन्ने तरिकाले, हाम्रो स्कुल फिर्ता गर्ने तरिकाले आएको हौँ। सकारात्मक तरिकाले गर्दा भएन भने पनि हामी नकारात्मक तरिका पनि अपनाउनु पर्ने हुन्छ भन्न चाहन्छौँ।
विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि आफ्नो स्कुल चाहिँ जे होस् हट्न नदिनुहोस्, आफ्नो स्कुलको लागि लड्नुहोस् भन्न चाहन्छौँ। हामी जस्तै जे होस् आफ्नो लागि आफै लड्नुपर्छ।
आफ्नो लागि आफ्नै लड्नुपर्छ भन्ने धारणा लिनु पर्यो।
सिंहदेवीलाई न्याय दे, सिंहदेवीलाई न्याय दे। शिक्षामा राजनीति बन्द गर, मागी कायम गर, सिंहदेवीलाई मागी कायम गर, शिक्षामा राजनीति बन्द गर, बन्द गर, कायम गर, शिक्षामा राजनीति बन्द गर।
सिंहदेवी मावि कायम गर, सिंहदेवीलाई न्याय दे। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। निरङ्कुश कार्यशैली बन्द गर, निरङ्कुश कार्यशैली बन्द गर। सिंहदेवीलाई न्याय दे, सिंहदेवीलाई न्याय दे, सिंहदेवीलाई न्याय दे। अभिभावक एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। कायम गर, सिंहदेवी मावि कायम गर, सिंहदेवी माविलाई न्याय दे, सिंहदेवी माविलाई न्याय दे। शिक्षामा राजनीति बन्द गर, निरङ्कुश कार्यशैली बन्द गर, निरङ्कुश कार्यशैली बन्द गर। सिंहदेवीलाई न्याय दे, सिंहदेवीलाई न्याय दे। सिंहदेवी मावि कायम गर, कार्यपालिकाको निर्णय बदर गर। निरङ्कुश कार्यशैली बन्द गर, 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 निरङ्कुश कार्यशैली बन्द गर। सिंहदेवीलाई न्याय दे, कार्यपालिकाको निर्णय बदर गर। सिंहदेवीमा 11 भर्ना खुल्ला गर। राजनीतिको अभाव चाहिँदैन। सिंहदेवी मावि कायम गर, सिंहदेवी मावि कायम गर। सिंहदेवी माविमा 11 भर्ना खुल्ला गर, सिंहदेवी माविमा 11 भर्ना खुल्ला गर। पालिकाको निर्णय बदर गर, पालिकाको निर्णय बदर गर। सिंहदेवी मावि कायम गर, सिंहदेवी मावि कायम गर, शिक्षामा राजनीति बन्द गर, बन्द गर, बन्द गर। शिक्षामा राजनीति बन्द गर, बन्द गर, बन्द गर।